हरि ओम। हरि ओम। हरि ओम। ॐ स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। अतुलितबलधामं हेमशैलाभदेहं धनुजवनकृशानुं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। रघुपतिप्रियभक्तं वातजातं नमामि। सबैमा जय श्रीमन्नारायण, जय श्री राधे। अब आउनुहोस्, आज यहाँहरूको बिचमा एकादशी व्रत महात्म्य कथा लिएर यहाँहरूको बिचमा उपस्थित भएको छु। जुन आउँदै गरेको हरिशयनी एकादशी व्रतको महत्त्व, व्रत कथा लिएर यहाँहरूको बिचमा म उपस्थित भएको छु। अब आउनुहोस्, 2081 साल श्रावण महिनाको 2 गते, श्रावण महिनाको 2 गते अङ्ग्रेजी समय अनुसार 2024 जुलाई 17 तारिकका दिन बुधबारका दिनमा हरिशयनी, जसलाई देवशयनी एकादशी भनेर पनि चिनिन्छ, हरिशयनी एकादशीको दिन परेको छ। त्यसैले यो हरिशयनी एकादशी तुलसी रोप्ने दिन, तुलसी भगवानको सेवा गर्ने दिन, अवश्य पनि सबैले एकादशीको व्रत बस्न सक्नुहुन्छ। यहाँले जसलाई अनुकूल पर्छ भने एकादशीको व्रत बस्नु अत्यन्त उत्तम मानिन्छ। सबै व्रतहरूमा उत्तम व्रत एकादशी व्रत भनेर जहाँ बताइएको छ, त्यसै कारणले गर्दा भ्याएसम्म, समय मिलेसम्म हामीले हरेक एकादशीको व्रत बस्नु राम्रो हुन्छ। जस्तै वर्षभरिमा रहेका महिनामा 2वटा एकादशी पर्छन् भने ती सबै एकादशीको व्रत बस्दै बस्दै यहाँहरूको लागि कल्याण मिल्छ। व्रत बस्नाले घरमा सुख शान्ति ऐश्वर्य समृद्धि प्राप्ति हुन्छ। एकादशी व्रत महात्म्यको कथाको प्रभावले गर्दा नबनेका कामहरू बन्नेछन्, यहाँहरूका धेरै धेरै प्रगति हुनेछ, भगवानले कल्याणै कल्याण गर्नुहुनेछ, उनी भगवानले रक्षा गर्नुहुनेछ। त्यसै कारणले गर्दा अवश्य पनि व्रत बस्नु स्वास्थ्यको लागि पनि राम्रो मानिन्छ। धार्मिक दृष्टिकोणले पनि व्रत बस्नु यहाँहरूको लागि फाइदाजनक नै हुन्छ। सकेसम्म अरू व्रतहरू सबै बस्दा पनि राम्रो हुन्छ, तर 3वटा व्रत चाहिँ वर्षमा यहाँले नछुटाउनु भयो भने यहाँहरूकै लागि राम्रो हुने हो। विशेषतः निर्जला एकादशी व्रत र अर्को भनेको हरिशयनी एकादशी व्रत र हरिबोधनी एकादशी व्रत। यो 3 एकादशीको व्रत यहाँहरूले अवश्य पनि व्रत बसेर नियमपूर्वक निष्ठापूर्वक एकादशी व्रत महात्म्य कथा पनि श्रवण गर्नुभयो भने यहाँहरूको लागि राम्रो हुनेछ। आउनुहोस्, अब यसै बिचमा आजको एकादशी जुनमा 2081 साल श्रावण महिनाको 2 गतेको एकादशी, जुन हामीले त्यो एकादशीको कथा सुन्न गइरहेका छौँ। एकादशीको सदाको जस्तै यहाँहरूले पनि जे विधि विधानपूर्वक जसरी कर्म गर्नुभएको छ त्यही अनुसार पूजन आदि कर्महरू गर्ने, त्यो दिन तुलसीको विशेष सेवा गर्ने, तुलसी रोप्ने कार्यक्रम पनि हो। त्यो हुनाले गर्दा त्यो कार्यक्रम पनि सहभागी बन्दै हरिशयन एकादशी व्रतको दिनबाट नै चतुर्मासाको व्रत शुभारम्भ हुन्छ। त्यसै कारणले गर्दा 2081 साल जुन रहेको छ श्रावण 2 गते हरिशयनी एकादशीको दिनबाट नै चतुर्मासा पनि व्रतको शुभारम्भ हुन्छ। 4 महिनासम्म यहाँले विशेष विधि विधानपूर्वक जुन चतुर्मासाको पनि व्रत बस्न सक्नुहुन्छ। अब आउनुहोस् विशेषतः एकादशीको व्रत कथा, हरिशयनी एकादशीको व्रत कथाको बारेमा म यहाँलाई बताउन गइरहेको छु। भगवान श्रीकृष्णको र युधिष्ठिरको संवाद रहेको यो अत्यन्त दिव्य कथा छ, यति मिठो कथा छ यो, जसमध्येमा गएर युधिष्ठिरले भगवान कृष्णसँग सोध्नुभयो, हे भगवान, आषाढको शुक्ल पक्षमा के नाम गरेको एकादशी पर्छ, त्यो मलाई बताइदिनुहोस्। त्यस एकादशीको व्रतको विधान के हो? त्यस एकादशीको दिनमा व्रत कसरी बस्ने, व्रतको विधान के हो, नाम के हो, त्यो मलाई सुनाइदिनुहोस् भनेर प्रश्न गर्नुभयो। त्यही बेलामा भगवान कृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर, जो प्रश्न तिमीले गर्यौ, जुन कथाको बारेमा पहिला नारदलाई ब्रह्माले अति प्रसिद्ध कथा बताउनु भएको थियो, यही कथा हो जुन बेलामा नारदलाई ब्रह्माजीले बताउनु भएको थियो। अब त्यही सुप्रसिद्ध कथा अब तिमीले मलाई आज प्रश्न गर्यौ, म आज त्यो कथा बताउने छु। हे युधिष्ठिर, आषाढको शुक्ल पक्षमा पर्ने एकादशीको नाम हरिशयनी वा देवशयनी एकादशी भनेर चिनिन्छ। यो एकादशीको व्रत सबैले गर्नु राम्रो हुन्छ। सृष्टिकर्ता भगवान हरि अर्थात् भगवान विष्णु यस एकादशीबाट 4 महिनाका लागि क्षीरसागरमा सुत्न जाने हुँदा यस एकादशीलाई हरिशयनी वा देवशयनी एकादशीको नामले पनि परिचित गराइन्छ। यस एकादशीमा सुतेका हरि भगवान कार्तिक महिनाको हरिबोधनी एकादशीमा मात्र भगवान जाग्नुहुनेछ। यस एकादशीमा पूजा अर्चना व्रत बस्नाले सारा आफ्ना गरिआएका पापहरू पनि मोचन हुने र आफूलाई पनि व्रतको प्रभावले राम्रो फल प्राप्ति हुन्छ। यो एकादशीको व्रत सबैले बस्नु अत्यन्त कल्याणकारी मानिन्छ। ठुला ठुला पापहरू पनि यो एकादशी व्रतको प्रभावले ती पापहरू पनि नष्ट भएर जान्छन् भनेर बताइएको छ। जसमध्येमा एकजना जो सूर्यवंशी मान्धाता नाम गरेका राजा थिए, जसको नाम सूर्यवंशी मान्धाता राजा। मान्धाता राजा ज्यादै नै पराक्रमी थिए, सत्य प्रतिज्ञावाला, सत्य धर्म मान्नेवाला, अत्यन्त धर्मपालकवाला जो मान्धाता नाम गरेका राजा थिए। मान्धाता राजा सबै प्रजालाई अत्यन्त माया गर्ने। मान्धाताको राज्यको पालामा राजा भएका बेलामा प्रजालाई कुनै पनि रोग व्याधि लागेन, संसारमा राष्ट्रमा कुनै पनि अनिष्ट आउँदै आएन। मान्धाता राजाका पालामा कहिल्यै पनि अनिष्ट हुँदै भएन, अनिष्ट भन्ने कहिल्यै भएन। त्यही भएर मान्धाता राजालाई सबै प्रजाले माया गर्दथे। मान्धाता राजाले सबै प्रजाले जय जयकार गर्दथे अनि सबै प्रजा धन धान्यले परिपूर्ण भएका थिए। त्यो बेलामा मान्धाता राजाले गरेको कर्मले गर्दा मान्धाता राजाको पालामा भगवान अत्यन्त प्रसन्न भएर सारा धन धान्यले प्रजाहरूलाई परिपूर्ण गरिदिनु भएको थियो। त्यही बेलामा राज्यको भण्डारमा अन्यायले कमाएको सम्पत्ति कुनै पनि हुँदै भएन। सबै सत्य मार्गबाट, सत्कर्मबाट, सबै परिश्रमबाट मात्रै कमाएको धन थियो मान्धाता राजाका दरबारमा। त्यो राज्यमा अन्यायले अत्याचार दुराचार गरेर कमाएको धन हुँदै भएन। यसरी राज्य गर्दै जाँदा पूर्व पाप कर्मको फल राजालाई आइलाग्यो। राज्य चलाउँदै चलाउँदै जाँदा पूर्व कर्ममा गरेका जो फल थियो त्यो फल राजाले अब भोग्नुपर्ने भयो। के यस्तो दशा आइलाग्यो राजालाई, मान्धाता राजालाई भन्दा राजाको देशमा 3 वर्षसम्म पानी परेन।
राजाका देशमा पानी, राष्ट्रमा पानी नै परेन। सारा प्रजाहरू रुवाबासी गर्न लागे, हे राजन, हे मेरो भगवान, अब पानी नै परेन, हामीले पानी पिउन पाएनौँ, पानी नभएपछि, जल नभएपछि अन्न उब्जनी हुँदैन, जल नभएपछि खेतीपाती हुँदैन, हामीले केही पनि गर्न पाएनौँ मेरो भगवान, अब कसरी हुन्छ हे राजा, हामीले दुःख पायौँ भनेर साराका सारा प्रजाहरू रुन लागे, दुखी हुन लागे। त्यही बेलामा यज्ञको पनि दर्शन भएनन्। सबै पीडितहरू हुन लागे, सबै प्रजाहरू रुन लागे। सबै प्रजाहरू मिलेर राजालाई बिन्ती गर्न लागे, हे राजन, भगवान विष्णुलाई प्रसन्न पार्नुहोस्। अब हाम्रो कल्याण गर्ने, हाम्रो रक्षा गर्ने एकमात्र हजुर हुनुहुन्छ, हजुर नै हाम्रो राष्ट्रको सेवक हुनुहुन्छ, हजुरले भगवान विष्णुलाई प्रसन्न पार्नुहोस् अनि उनी भगवानले जलवर्षा गर्नुहुनेछ। यस कारणले गर्दा हजुर भगवान विष्णुलाई प्रसन्न पारी जलवर्षा गर्नुहोस् भनेर साराका सारा प्रजाहरूले अहिलेको लागि मान्धाता राजालाई भन्न लागे। त्यो बेलामा अन्न नभई प्रजा बाँच्न सक्दैनन्। अन्नमा यो सारा भोक अडिएको छ, अन्नबाट नै सबैको प्राण बच्दछ, अन्नबाट नै जीवको रक्षा हुन्छ। त्यसैले राजा भन्छन्, हे प्रजाहरू हो, मेरो आफ्नो पूर्व जन्मको दोषले आज यस किसिमबाट यस्तो आपत आइलाग्यो। पूर्व जन्मको दोष केही पनि देखिँदैन, तर पूर्व जन्मको दोषले गर्दा यस्तो आपत आइलागेको पनि हुनसक्छ। मलाई आज यस्तो अन्याय अत्याचार के भयो, अहिलेसम्म मैले राम्रै गरेको जस्तो लाग्छ, हे मेरो प्रजा हो। यसरी राजा सत्यव्रत अनेक सैन्य बलहरूका साथमा, शस्त्र अस्त्र सैनिक गणहरूका साथमा ठुलो जङ्गलमा प्रवेश गर्न लाग्नुभयो। अनि त्यो जङ्गलमा तपस्वीहरूको आश्रम थियो, ठुला ठुला साधु सन्त ज्ञानीजनहरूको आश्रम थियो त्यो जङ्गलमा। आज मान्धाता नाम गरेको राजा जङ्गलमा घुम्दै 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 जाँदा मनमा चिन्ता लागेको छ। त्यही बेलामा तपस्वीहरूको आश्रममा घुम्दै पुग्नुभयो। दोस्रो ब्रह्माका पुत्र अङ्गिरस नाम गरेका ऋषिलाई देख्नुभयो मान्धाताले। अनि त्यो बेलामा आफ्नो वाहनबाट ओर्लिकन ऋषिलाई ढोग भेट गर्नुभयो, नमन गर्नुभयो। राजाले अङ्गिरस नाम गरेका तिनै ऋषिलाई सोध्न लाग्नुभयो, हे मेरो गुरु, मेरो राज्यमा आज अनिकाल पर्यो, मलाई थाहा भएन। मैले राम्रै गर्दा पनि मेरो प्रजा अत्यन्त आज दुखित भएका छन्। मेरो राज्यमा जलवर्षा भएन, मेरो राज्यमा प्रजाहरूले अन्न खान पाएनन्। भगवान मलाई बताइदिनुहोस् न। मान्धाता राजाले भन्न लागे, हे मेरो गुरु, मबाट कुनै गल्ती कमजोरी पो भयो कि, मलाई बताइदिनुहोस् न। आज मेरो राज्यमा किन पानी परेन, मबाट कतै कुनै गल्ती भयो कि, मलाई गल्ती भएको भए म क्षमा चाहन्छु भनेर तिनै ऋषिसँग सोध्न लाग्दा राजाले यस किसिमबाट अहिलेको लागि बिन्ती गरे। अब ऋषि भन्दछन्, हे राजन, चारै युगमा उत्तम युग यो सत्ययुग हो। यसमा मानिसहरू विधिपूर्वक वेद पढ्दछन्, धर्मका चारै पाउ हुन्छन्, सत्यमा रहने, सत्कर्म गर्ने। हे राजन, तपाईँको देशमा आज के कारण यस्तो आइलाग्यो भन्दा, हे राजन, तपाईँले राम्रै काम गर्नुभएको छ, तपाईँले राम्रै कर्म गर्नुभएको छ, तर पनि आज तपाईँको देशमा शूद्रले तपस्या गरेको छ भन्नुभयो। तपाईँको देशमा शूद्रले तपस्या गरेको हुनाले पानी परेन। अब के गर्ने त मेरो गुरु भनेर सोद्धा अब त्यो शूद्रलाई गएर मारिदेऊ, त्यसैले त्यसलाई मार अनि पानी पर्छ भन्नुभयो। राजाले मेरो राज्यमा, राष्ट्रमा, मेरो छत्र छाया, मेरो क्षेत्रमा आएर यसरी बसेका तपस्या गरेका तपस्वीलाई मैले मार्न मिल्दैन, अरू कुनै उपाय छ भने बताइदिनुहोस् भनेपछि त्यसो भए अब हे राजन, तिमीलाई म एउटा उपाय बताइदिन्छु। त्यो उपाय भनेको आषाढको शुक्ल पक्षमा एउटा यस्तो किसिमको एकादशी आउँछ। त्यो एकादशीमा तिमीले व्रत गर, भगवानको कथा सुन, जसलाई हरिशयनी वा देवशयनी एकादशी भनेर मानिन्छ। तिमीले अब यो दिनमा आषाढको शुक्ल पक्षमा हरिशयनी एकादशीको व्रत गर। त्यो व्रतको प्रभावले गर्दा जलवर्षा हुन्छ, सारा प्रजा तिमीसँग खुसी हुन्छन् भन्नुभयो। अनि त्यसपछिबाट अब अहिले यो कुरा सुनेपछि त्यहाँबाट गुरुसँग आशीर्वाद मागेर राजा घरमा फर्केर आउनु। अनि सबै प्रजाको साथमा राजाले सबै बिन्ती बिसाउनु, मेरो प्रजा हो, ध्यान दिएर सुन है। आषाढ महिनामा जुन बेलामा शुक्ल पक्षमा एउटा हरिशयनी नाम गरेको एकादशी हुन्छ, त्यो एकादशीको व्रत गरौँ, हामी सबैजना मिलेर भगवानको सेवा गरौँ, पूजा गरौँ, अनि भगवान हरिको कल्याण हुन्छ। यसरी भगवान हरिको कृपा भयो भने जलवर्षा हुन्छ भन्नुभयो। अब सारा प्रजा सबै मिलेर अब व्रत गर्न लागे, यज्ञ गर्न लागे, एकादशीको हरिशयनी एकादशीको व्रत बस्न लागे। अनि त्यो बेलामा व्रत बस्दै जाँदा अत्यन्त किसिमबाट भगवानको सेवा गरे। त्यो सेवाको प्रभावले गर्दा, त्यो एकादशीको व्रतको प्रभावले गर्दा पानी पर्यो। हेर्नुहोस् त, जलवर्षा भयो, साराका सारा टन्नै सबैतिर जलै जले भरिपूर्ण भयो। अनि त्यसपछिबाट जलवर्षा भएपछि अब प्रजा खुसी भए, अब अन्न उब्जनी लगाउन लागे, कसैले अब पानीका मुहानहरू पनि सफा गर्न लागे। अब सबैतिर सुकेका पानीका मुहारहरू, अब सबै पानीका मुहानहरू, खोला नाला नदीहरू पनि सबै पानी नै पानीले आज सबै जलमग्न हुन लाग्यो। अनि प्रजाहरू खुसी हुन लागे, राजालाई आशीर्वाद दिए। अनि त्यसपछिबाट अब यसरी राजालाई अत्यन्त किसिमबाट सबै प्रजाहरूले आशीर्वाद दिन लागे। सबै परिवारको साथमा मान्धाता राजाले हरिशयनी एकादशीको व्रत बसेपछि व्रतको प्रभावले, एकादशी व्रत महात्म्य कथाको प्रभावले जलवर्षा भयो, सारा भूमि जलमग्न भयो। अनि त्यसपछिबाट ती धान आदि अन्नहरूले सम्पन्न भयो। यसरी उनी ऋषिकेश भगवानका कृपाले सारा जनताहरू खुसी भए। त्यसकारण यो उत्तम व्रत सबैले गर्नु उत्तम मानिन्छ। भुक्ति र मुक्ति दिने, सारा लोकलाई सुखी बनाउने हरिशयनी एकादशीको कथा सुनि आज व्रत बस्नाले सारा मनुष्यहरू आफ्ना पापबाट छुटकारा पाउँछन् भनेर यसै एकादशी व्रत महात्म्य कथामा बताइएको छ। यस एकादशीलाई हरिशयनी वा देवशयनी नामले पुकार गरिने हुँदा भगवानको प्रसन्नताका लागि एकादशीमा शयन गर्ने व्रत गर्नुपर्दछ। भगवानको प्रसन्नताको लागि यस एकादशीमा शयन व्रत गर्नुपर्छ। मोक्ष चाहने मनुष्यहरूले प्रत्येक वर्ष यस शयन व्रत अवश्य गर्नुपर्दछ। त्यसै कारणले एकादशी हरिशयन एकादशी व्रत महात्म्य कथा आज हामीले जुन सुन्यौँ, यो कथाको प्रभावले आफ्ना भएका पापहरू पनि सबै छुटकारा हुन्छन्। जति पनि पापद्वारा आफूलाई धेरै दुःख कष्ट भएका छन्, कामहरू बनेका छैनन्, धेरै नै पीडा भएको छ, रोग व्याधि लागेका छन् भने पनि आज यो व्रतका प्रभावले सबै कल्याण हुन्छ। आजैका दिनबाट भनिएको यसै एकादशीको व्रतको दिनबाट चतुर्मास व्रत पनि शुभारम्भ हुन्छ। त्यसैले चतुर्मास व्रतको पनि यसै दिनबाट शुभारम्भ हुने भएको हुनाले गर्दा नियम विधि विधानपूर्वक आज यो चतुर्मासाको व्रत बस्नु सबैको लागि कल्याणकारक, कल्याणदायी हुन्छ। अनि आजको दिनबाट चतुर्मास व्रत बस्दै जुन आज हरिशयनी एकादशीबाट शुभारम्भ भएको एक जुन यो व्रत हरिबोधनी एकादशीसम्म यो चतुर्मास व्रत शुभारम्भ गर्नुपर्छ भन्दै अब आउनुहोस् आजको लागि हरिशयनी एकादशी व्रत महात्म्य कथा यहाँले श्रवण गर्नुभयो। अवश्य पनि यो कथा सुनेर यहाँहरू सबैका मनोकामना पुरा होस्, भगवानले कल्याण गरौँ भन्दै सबैलाई आज यही भगवानको आशीर्वाद मिलोस् भन्दै आउनुहोस् यहाँको बिचबाट म ओझेल पर्न चाहन्छु। अब फेरि चतुर्मास व्रतको विधान र यहाँहरूले अवश्य पनि चतुर्मास व्रत कसरी गर्ने, कसरी बस्ने, चतुर्मास व्रतमा के खान हुन्छ, के खान हुँदैन, कुन नियमले व्रत बस्ने, पूजा कसरी गर्ने, 4 महिनाभरि कुन नियममा रहने, के के खाने, के के नखाने भन्ने कुराहरू सबै विषय प्रसङ्ग लिएर यहाँहरूको बिचमा म अर्को भिडियोमा आउनेछु। अहिलेको लागि भने जसले यो Bhagwat Dham YouTube channel, Bhagwat Dham TV YouTube channel जहाँ जहाँबाट हेर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला र त्यसै गरी यो उत्तम भट्ट महाराज फेसबुक पेजबाट पनि यहाँले हेर्दै हुनुहुन्छ, अवश्य पनि यहाँहरूले लाइक गर्नुभएको छैन, फलो गर्नुभएको छैन भने यसै पेजलाई सबैले फलो गरेर लाइक गरेर आगामी दिनमा अरू पनि भिडियोहरू हेर्नको लागि र विभिन्न कथा प्रवचनहरू हाम्रो जहाँ जहाँ सप्ताह कार्यक्रम यज्ञहरू हुन्छन्, सत्सङ्गहरू हुन्छन्, ती सबै कार्यक्रमहरू हेर्नको लागि, दर्शन गर्नको लागि अवश्य पनि यसै पेजलाई यहाँले अवश्य पनि फलो गर्नुहोला, लाइक गर्नुहोला भन्दै फेरि अर्को भिडियो लिएर आउनेछु। अहिलेको लागि सबैमा नमस्कार, राधे राधे, जय श्रीमन नारायण, जय श्रीराम।